सम्माननीय राष्ट्रपतिज्यूबाट आज संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको छ र त्यस सम्बोधन मार्फत नेपाल सरकारका नीति तथा कार्यक्रमहरू प्रस्तुत भएका छन्। नीति तथा कार्यक्रमले सुशासन र विकासमा जोड दिएको छ। यसको अर्थ हो प्रशासन यन्त्रलाई सही ढंगले सञ्चालन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, विकासका प्रयासहरूलाई योजनाबद्ध ढंगले र सार्वभौम सत्ता सम्पन्न जनता आधारित भएर अगाडि बढाउने, सबै भूभाग र सबै पेसा व्यवसायका जनताको विकास, पूर्वाधार, बाटाघाटा, यातायात या ऊर्जा, शिक्षा, स्वास्थ्य, त्यसै गरेर सञ्चार क्षेत्र सबैको विकास गर्ने र मजदुर, किसान वा व्यापारी, बुद्धिजीवी, विद्यार्थी, महिला र शारीरिक रूपमा अशक्त रहेका समेत सबै असहाय बेसहारा समेत सबैको हेरविचार गर्ने र सबैको कल्याण गर्ने गरी योजनाबद्ध विकासका नीतिका साथ अहिलेको नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। यसले देशलाई योजनाबद्ध ढंगले विकासको गतिमा तीव्रताका साथ अगाडि बढाउँछ र समृद्धि हासिल गर्छ। समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो नेपाली जनताको चाहनालाई र हाम्रो नारालाई यसले सफल पार्छ भन्ने कुरामा म विश्वस्त छु।